कहिले उनी भन्छन् हिन्दु त धर्मै होइन,
हिन्दू भनेको कहिलेबाट चल्यो? यो वैदिक होइन, सनातन होइन, उपनिषद होइन, यो पौराणिक धर्म होइन, के होइन। यो हिन्दू भन्ने कहिलेबाट आयो? हिन्दू भनेको खास धर्मै होइन।
र कहिले उनी भन्छन् म त 5000 फिट माथिबाट खस्दाखेरि हेलिकप्टर कच्याककुचुक भयो तर मलाई चाहिँ केही भएन।
म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको छु।
कहिले उनी भन्छन् सिङ नभएको ठुटे बतासेहरू अहिले यता झापातिर आइरहेका छन्, यिनी भनेका बतासे अन्डाहरू हुन्, यिनीबाट चाहिँ बच्चा उम्रिँदैन भन्ने कुरा पनि गर्छन्।
मेरै ठाउँमा पनि केही ठुटे सिङ लिएर पुगेका छ सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिँदैन।
मैले यसरी भिडियो बनाइराख्दाखेरि निर्वाचन आयोगले आचार संहिताको कुरा उठाउला। आचार संहिताको कुरा उठाउनुभन्दा पहिले यो भिडियो हेर्नुहोस्।
तिम्रो बाउको हिम्मत छ भने के पी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
सबैभन्दा पहिले त यी व्यक्तिहरूलाई नियन्त्रणमा लिएर भित्र लगेर छानबिन गर्नुपर्ने होइन र निर्वाचन आयोगको यो आचार संहिता अनुसार कि यी व्यक्तिहरू कानुनभन्दा माथि छन्, नियम कानुनभन्दा माथि नै छन् उनीहरू, कि यिनीहरूलाई यस्तो नियम लाग्दैन? यो प्रश्न निर्वाचन आयोगको आचार संहिता बनाउने व्यक्तिहरूमाथि। यस्ता व्यक्तिहरूको पछाडि बसेर ताली पड्काउने यस्ता व्यक्तिहरूलाई देखेर चाहिँ मलाई उदेक लागेर आउँछ। के तपाईँहरू अझै पनि यस्ता व्यक्तिहरूलाई भावी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्नुहुन्छ? आफ्नो जवाफ तल कमेन्टमा लेख्नुहोला। Thank you so much.